राधे। धन त्रयोदशी धनतेरसका दिन विशेष गरेर हामी बजारमा गएर सुन, चाँदी, तामा, पित्तल बर्तनहरू, अन्य सरसामग्रीहरू खरिद गरेर लिएर आउँछौँ। हामीले सुनेका पनि छौँ, फलानु चिज किन्न हुन्छ, फलानु चिज किन्न हुन्न भनेर हामीले पनि भिडियो राखेका छौँ। तर के हो भने हामीले धनतेरसको नाम गरेर दिनभरि बजार नै मात्रै घुमिराख्ने, बजारमै बस्ने, गर्नुपर्ने साधना नगर्ने अनि सुन, चाँदी, तामा, पित्तल सबै भेला पारेर ल्याएर किन्दा अनि वर्ष दिनभरि काम नगरिकन, मेहनत नगरिकन बसी बसी चाहिँ खाना हामीलाई पुग्दैन। त्यसैले यस्तो धनत्रयोदशीका नाममा, चाडपर्वहरूको नाममा जुन गर्नुपर्ने विधान हो त्यो चाहिँ हामीले छोड्दै जानु। अनि जुन अनेक प्रकारका जो हाम्रो आर्थिक अवस्था थिएन, पैसा थिएन, त्यो नभएका चिजहरू भेला गरेर मात्रै लक्ष्मीको कृपा हुने होइन। केही चिज नकिन्दा पनि महालक्ष्मीको कृपा हामीलाई बर्सिन्छ। हामीलाई के कृपा हुँदैन र महालक्ष्मीले के फलानु चिज उसले किनेर लिएर आयो उसलाई कृपा गर्छु उसलाई गर्दिनँ भन्नु न एउटा साधना हो, एउटा विधि विधान हो। र पनि यहाँहरूलाई आज के गरौँ भने यो एउटा भ्रममा, यो एउटा चाहिँ हामी चाहिँ अफवाहमा नफैल्यौँ कि केही सामग्री किनेर लिएर आउँदा, बजार जाँदा, सपिङ हुँदा मात्रै हामीले घरमा चाहिँ लक्ष्मीको बास हुन्छ, यस्तो कदापि पनि होइन। साधना गरौँ, भक्ति गरौँ, लक्ष्मीको विशेष गरेर पूजनको लागि हामी तयारी हौँ, सरसफाइ गरौँ। अब यसपालि कस्तो छ भने 2081 सालको कार्तिक महिनाको 13 गते मङ्गलबारका दिन बिहान 11 बजेर 1 मिनट पछाडिबाट त्रयोदशी तिथि लाग्छ। त्रयोदशी तिथि लागे पछाडि धनतेरस सुरु भयो। हामीले केही सामग्रीहरू किनमेल गर्ने कुराहरू हाम्रो एउटा धारणा छ, यसमा वृद्धि हुन्छ, सह हुन्छ भनेर ठिक छ त्यो। तर यस दिन त्रयोदशी तिथिका दिन हामीले साधना पनि त गर्नु पर्यो, लक्ष्मीले हामीले घरमा राख्नु पनि त पर्यो नि। सामग्री किनेर ल्याएर मात्रै त हाम्रो घरमा महालक्ष्मीको कृपा हुँदैन। कर्म त हामीले गर्नै पर्छ, मेहनत हामीले गर्नै पर्छ। त्यसैले मनमा शान्ति सद्भावका साथमा भक्ति पूजाहरू गरौँ। र अरू बेला कस्तो हुन्छ भने धनत्रयोदशीका दिन नै धन्वन्तरी जयन्ती पनि पर्छ। तर यसचोटि 13 गते बिहान उदयकालीन समयमा द्वादशी तिथि भएको हुनाले धन्वन्तरी जयन्ती चाहिँ हामीले भोलिपल्ट 14 गतेलाई मनाउँदैछौँ। अब हामी सामग्री के किन्ने होला धनत्रयोदशीका दिन हामीले एउटा भिडियो त राख्यौँ, जानकारी गरायौँ। तर के हो भने साधकहरूले, भगवानका उपासकहरूले बजारमा गएर सामान भेला पर्दैमा मात्रै लक्ष्मीको कृपा हुँदैन हो। लक्ष्मीको लागि प्रिय पात्र, प्रिय भनेको शीतल भनेको लक्ष्मीलाई प्रसन्न हुने भनेको चाँदी हो। चाँदीका पात्रहरू, चाँदीका कुनै मूर्तिहरू, चाँदीका सिक्काहरू हाम्रो सामर्थ्य श्रद्धाले भ्याउँछ र घरमा जोड्ने चाह गर्दैछौँ भने एउटा किन्नु राम्रो। कुनै प्लेट चाहे भगवान्लाई भोग लगाउने होस्, आरती गर्ने एउटा सानो खालको होस्, पञ्चपात्र आचमनी होस्, चाँदीका कुनै पनि सामग्रीहरू यदि जोड्दा राम्रो हुन्छ भने जोड्ने होइन। हाम्रा घरैमा छन् भने धोइधाई गरेर सरसफाइ गरेर तिनैमा महालक्ष्मीका पदार्थहरू राखेर पूजनहरू राखेर सामग्रीहरू गर्ने हो। तर प्रत्येक वर्ष चाँदी किन्दै घरमा ल्याएर राखेका छौँ, भएका चिजहरूको प्रयोग गरेको छैनौँ। लक्ष्मी माता आउनुहुन्छ, लक्ष्मीले धन दिनुहुन्छ भनेर हुँदैन। सज्जन, कर्म गर्नै पर्छ, मेहनत गर्नै पर्छ। र अब सुनको बारेमा कुरा गर्दा कतिले सुन बाध्यता बनेर पनि किन्नुहुन्छ होला, तर सुनको भाउ एकचोटि सम्झ्यौँ हामीले। अनि यस कारणले गर्दा हामीले सुन, चाँदी, तामा, पित्तल यी सबै नकिने पनि महालक्ष्मी हामीसँग प्रसन्न हुनुहुन्छ। अनि दिनभरि बजारमै रहेर तामा, पित्तल भएभरका सबै सामग्री ल्याएर जोडेर भएका चिजहरूको हामीले प्रयोग गरिरहेका छैनौँ भने, भएका चिजहरूलाई नै हामीले सरसफाइ गरेर प्रयोग गरेका छैनौँ भने लक्ष्मीको कृपा हुन्छ भनेर हामीले मनमा कल्पना मात्रै गर्नु हो, सोच्नु मात्रै हो। त्यस कारणले गर्दा भएका चिजहरूलाई सदुपयोग गरौँ। छैन हामीसँग पैसा छ भने सामान्य अनि कुनै चिजहरू जोड्दैछौँ भने चाँदीका पदार्थहरू जोडौँ। अनि बरु तामा पित्तलका साना साना भाँडा बर्तनहरू हामीले किनौँ, धेरै पनि होइन, जो काम लाग्न सकोस् सदा सर्वदा सदाबहार। अनि यसनै गरेर बरु कुचोहरू किनौँ, हामीले लक्ष्मीको पूजा गर्ने सरसामग्रीहरू हामीले किन्न सक्दछौँ। यी कुराहरू हुन्। अझ हामीले धनतेरसका दिन गर्नुपर्ने भनेको त के हो भने हाम्रा घरमा पुराना तामा पित्तलका भाँडा बर्तनहरू छन् जो वर्षौँदेखि प्रयोगमा आएका छैनन्, कोही चुइने भएका छन्, कोही कुचिएका छन् भने ती चिजहरूलाई परिवर्तन गर्ने हो। ती चिजहरूलाई, पुरानो चिजहरूलाई दिएर त्यसैबाट नयाँ लिएर आउने हो, नयाँ पात्रहरू लिएर आउने हो। सामग्री मात्रै भेला गरेर लिएर आयौँ, सुन पनि लिएर आयो, चाँदी पनि लिएर आयो, भएभरका यन्त्रहरू सबै देखे जति सबै लिएर आयो, तर हामीले कर्म गरेनौँ, मेहनत गरेनौँ, सत्यको बाटोमा हिँडेनौँ भने महालक्ष्मीको कृपा नहुन सक्छ। त्यस कारणले गर्दा धनत्रयोदशीका दिन विशेष गरेर अर्को पनि के छ कुरो भने यस दिन विशेष गरेर कुबेरलाई चाहिँ यक्षपद प्राप्त भएको पनि हो। यस कारणले गर्दा धनत्रयोदशीका दिन धनतेरसका दिन बेलुका सन्ध्यामा पूजा कोठामा त बत्ती त बाल्नु नै हुन्छ। पूजा कोठामा दीप प्रज्वलन गर्दै गर्दा एउटा कुबेरको लागि भनेर जो धनाध्यक्ष हुनुहुन्छ, धनपति हुनुहुन्छ र उनीकै लागि भनेर उत्तर दिशातिर घरकै पूजा कोठामा अथवा पूजा कोठामा सम्भव भएन भने तुलसीको मठमा छुट्टै, किनभने धनतेरस हो यो दिन। यस दिन कुबेरलाई सम्पत्तिहरूको निधि प्राप्त भएको थियो महालक्ष्मीबाट। यस कारणले गर्दा हामी पनि कुबेरसँग प्रार्थना गरौँ, एउटा दियो बालौँ सन्ध्यामा, अनि त्यो दियोमा पनि यसो चन्दन फुल, रातो फुल, सेतो फुल अर्पण गरिदिएर उत्तर दिशातिर हेरेर कुबेरको लागि सम्झेर बत्ती प्रज्वलन गरिदिउँ र त्यो बत्ती प्रज्वलन गर्दै गर्दा कुबेरजीलाई सम्झ्यौँ, ओम कुबेराय नमः अथवा ओम धनधान्याधिपतये नमः, धनाध्यक्षाय नमः भनेर यस्तो प्रकारले ती फुल बत्तीहरू प्रज्वलन गरेर कुबेरको निमित्त अर्पण गरिदिउँ। फोटाहरू छन् कुबेरका, तस्बिरहरू छन् भने फोटाकै अगाडि प्रज्वलन गरिदिने, तर सबैका घरमा कुबेरका फोटाहरू हुँदैनन्। लक्ष्मी गणेशको साथमा पनि कुबेरको फोटो हुन्छ। आजभोलि बजारहरूमा त्यस्ता फोटाहरू छन् भने त्यही अगाडि पनि बत्ती प्रज्वलनहरू गरिदिने, यही प्रार्थना हामीले गरिदिनु पर्दछ। यस कारणले गर्दा सज्जनहरू साधनाको पद्धतिलाई छोड्दै जाने अनि सामग्रीहरू मात्रै बटुल्दै जाने, भएका सामग्रीहरूलाई प्रयोगमा नल्याउने, धनत्रयोदशीका दिन किनमेल मात्रै गर्ने, सामग्री मात्रै किन्ने भन्ने होइन, भएका चिजहरूलाई सदुपयोग गर्ने, सरसफाइ गर्ने, भाँडा बर्तन तपाईँको लक्ष्मी पूजाको लागि यसैका दिनदेखि सरसफाइहरू गर्ने, घरका आँगनहरू। अब यो पञ्चदिवसीय यहाँ चाहिँ पर्वहरू प्राप्त भइरहेको छ हामीसँग र यसको साधना गरौँ। विशेष हो कार्तिक महिना धन, धर्म, स्वास्थ्यको पनि महिना हो। यसले धन मात्रै होइन, धर्म मात्रै होइन, भगवान जागरण हुने भएको हुनाले धर्मको महिना हो यो। किनकि एकादशी यसैमा पर्छ, पर्वहरू चतुर्मासको अन्तिम एकादशी यसैमा पर्छ। अनि विशेष गरेर तुलसीको मठमा सन्ध्यामा बत्ती प्रज्वलन गरिन्छ, आकाश बत्तीहरू प्रज्वलन गरिन्छ, बिहान उठेर स्नान गरिन्छ। अनि स्वास्थ्यको महिना पनि आयुर्वेदका प्रवर्तक पनि भगवान धन्वन्तरीको यही कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशीमा उहाँ प्रकट हुनुभएको थियो, किनभने उहाँ आरोग्यताका देवता हुनुहुन्छ। यस कारणले गर्दा सज्जनौँ हामीले साधना गरौँ, उपासना गरौँ। यस वर्ष त कार्तिक महिनाको 13 गतेका दिन 11 बजेर 1 मिनटबाट त्रयोदशी तिथि प्रारम्भ हुँदैछ र यस कारणले गर्दा सन्ध्यामा दीपक बाल्ने एउटा कुबेरको लागि, सामान्य किनमेल गर्ने, होडबाजीमा नपर्ने, आफूसँग नभई नभई त्यस्ता सामग्रीहरू नकिन्ने, भएका सामग्रीहरूलाई सुन चाँदी यी सबै तामा पित्तलहरूलाई सरसफाइ गरेर प्रयोग गर्ने, पुराना चिजहरू छन् भने चेन्ज गर्ने। यसरी हामीले धनत्रयोदशीलाई सफल बनाऊँ। महालक्ष्मी अहेतुकी कृपा गराउनुहुनेछ अनि कुबेर देवताको र यस्तै गरेर महालक्ष्मीको कृपाको लागि धनत्रयोदशी हामीले मनाउँदैछौँ। अब हाम्रो आउने भिडियो आयुर्वेदका प्रवर्तक धन्वन्तरीको बारेमा, यस दिन गर्नुपर्ने साधनाहरूको बारेमा हामी सबै भक्त सज्जनहरूलाई धर्मदर्शनको माध्यमबाट जानकारी गराउनेछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अहिलेलाई म बिदा हुन्छु। जय श्री राधे। जय।